आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यतिखेर लेख बेसी खबर हेरिरहनु भएको छ। हाम्रो युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी फरक फरक किसिमका भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भइरहेका छौँ र आज पनि हामी एउटा फरक र रोचक भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भएका छौँ। कृपया यो भिडियो पुरा हेरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो भिडियो निकै रोचक छ, त्यस कारणले गर्दा मैले फेरि पनि अनुरोध गरेँ यो भिडियो पुरा हेरिदिनुहोला। आज हामी विश्वका ती 5 देश जो विश्वका सबैभन्दा सानो देशको रूपमा रहेका छन्, आज हामी यसको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। खास गरी विश्वमा अहिले 193 वटा देश अस्तित्वमा रहेको छ। तीमध्ये रुस सबैभन्दा ठुलो र विशाल राज्यको रूपमा परिचित छ। तर पृथ्वीमा यस्ता केही देशहरू पनि छन् जो निकै साना छन् र हामीलाई पत्याउन पनि निकै गाह्रो हुने खालका छन् र मान्छेले झट्टपट्ट विश्वास पनि गर्न नसक्ने खालका देशहरू पनि यो पृथ्वीमा अस्तित्वमा रहेका छन्। आज हामी त्यस्तै 5वटा साना देश यसको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। साथै यी देशको विशेषताहरू पनि यहाँहरूलाई हामी आज यो भिडियो मार्फत जानकारी गराउनेछौँ। कृपया पुरा भिडियो हेरिदिन म यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। साथै कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो विषयमा पनि हामीलाई कमेन्ट बक्समा गएर लेखिदिनु होला। साथै अब कस्ता भिडियोहरू यहाँहरूले हामी मार्फत चाहनुभएको छ त्यो विषयमा पनि लेखिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब भने हामी विश्वका सबैभन्दा सानो देशको पहिलो नम्बरमा रहेको देशको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। विश्वको सबैभन्दा सानो देशको रूपमा परिचित देश हो भ्याटिकन सिटी। यो विश्वको सबैभन्दा सानो देश हो जसको क्षेत्रफल जम्मा 100 एकड अर्थात् 0.44 वर्ग किलोमिटर रहेको छ। यो देश चारैतर्फ इटलीको रोमले घेरिएको छ। यहाँको जनसङ्ख्या 800 रहेको छ, तर यस देशको कुल कामकाजी सङ्ख्या भने 1000 रहेको छ, जसमध्ये अधिकांश विदेशी छन्। क्षेत्रफलमा निकै सानो हुनुका बावजुद भ्याटिकन सिटीमा दुनियाँको सबैभन्दा ठुलो चर्चका साथै कैयन अलिसान महलहरू पनि रहेका छन्। यो देशमा एकमात्र रेल लाइन छ जसको लम्बाइ 1.27 किलोमिटर रहेको छ। यो विश्वको सबैभन्दा छोटो रेल लाइन पनि हो। यसको राष्ट्रिय भाषा ल्याटिन हो। इसाई धर्मको प्रमुख सम्प्रदाय रोमन कैथोलिक चर्चको यहीँ केन्द्र पर्दछ। यस सम्प्रदायको सर्वोच्च धर्मगुरु पोपको निवास पनि यही देशमा रहेको छ। पर्यटक वा अवलोकनकर्तालाई भ्याटिकन सिटीभित्र बिना कुनै विशेष अनुमति गाडी चलाउन रोक लगाइएको छ। भ्याटिकन सिटीको आकार ठ्याक्कै शिवलिङ्ग जस्तै रहेको छ। यो देशको एक भागबाट अर्को भागसम्म यात्रा गर्नको लागि जम्मा 20 मिनटको पैदल यात्राबाटै पुग्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो सबैभन्दा सानो देशको पहिलो नम्बरमा रहेको भ्याटिकन सिटीको बारेमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। अब हामी दोस्रो नम्बरमा रहेको देशको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। कृपया यो भिडियो पुरा हेरिदिनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला है। दोस्रो नम्बरमा रहेको देश छ मोनाको। विश्वको दोस्रो सानो देश मोनाको क्षेत्रफल 2.2 वर्ग किलोमिटर रहेको छ। निकै सानो हुनुका बावजुद पनि यस देशमा 40,000 बराबर जनसङ्ख्या रहेको छ। यो देश विश्वकै धनी देशहरूमध्येमा पर्दछ। यहाँका अधिकांश मानिस करोडपति छन्। सदियौंदेखि समुद्री लहरले छिया छिया पार्दै जाँदा यो देशको क्षेत्रफल घटिरहेको छ र अब केवल 2 वर्ग किलोमिटर भूभाग मात्रै यो देशसँग बाँकी रहेको छ। यो देश पर्यटनको हिसाबले निकै समृद्ध देशको रूपमा चिनिन्छ। मोनाको फ्रान्सको भूमध्य सागरीय तटमा एक सानो स्वतन्त्र राज्य हो जो बन्दरगाह र प्रसिद्ध ग्रेट फिक्स मोटर रेसिङको लागि चर्चित छ। मोन्टे कार्लो यसको प्रमुख जिल्ला हो। मोनाकोमा धेरै luxury hotel, boutique, night club र रेस्टुरेन्टहरू सञ्चालनमा रहेको छ। मोनाकोको तीनतिरको सीमा फ्रान्ससँग जोडिएको छ, जुन देश इटलीबाट केवल 16 किलोमिटर मात्रै टाढा पर्छ। मोनाकोमा फ्रेन्च भाषा बोल्ने गरिन्छ। पुरा देश पैदल मार्फत घुम्न एक सामान्य व्यक्तिलाई जम्मा 56 मिनेट मात्रै लाग्छ। मोनाको देशको नाम र यसको सहरको नाम एउटै रहेको छ। मोनाको संवैधानिक राजतन्त्र भएको देश हो। यहाँ सन् 1297देखि राजतन्त्र कायम छ। यहाँको सुरक्षाको जिम्मा भने फ्रान्सले लिएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी अब क्षेत्रफलको हिसाबले तेस्रो सानो देशको विषयमा यहाँहरूलाई हामी जानकारी गराउन लागिरहेका छौँ। क्षेत्रफलको हिसाबमा तेस्रो सानो देशको सूचीमा रहेको छ नाउरू। 21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ यो देश। यो देश नरिवल उत्पादनको हब नै मानिन्छ। यो देशको आफ्नै सेना छैन। यो देश प्रशान्त महासागरको बीचमा रहेको एउटा टापु हो। यहाँको जनसङ्ख्या जम्मा 10,000 मात्रै रहेको छ। नाउरू मेक्रोनेसियालाई दक्षिण प्रशान्त महासागरमा अवस्थित एक टापुको राज्यको रूपमा चिनिन्छ। यसको नजिकको बनवा टापु, जुन किरिबाती गणराज्यको भाग पर्दछ, यसभन्दा करिब 300 किमी पूर्वमा रहेको छ सो टापु। नाउरू संसारकै सबैभन्दा सानो राष्ट्रमध्ये एक हो। यो विश्वको सबैभन्दा सानो गणराज्यको रूपमा पनि परिचित छ। यो विश्वकै एकमात्र यस्तो गणराज्य हो जसको राजधानी नै छैन। अस्ट्रेलियाभन्दा करिब 2000 किलोमिटर उत्तर पूर्वमा भूमध्य रेखाको नजिक रहेको सानो टापुलाई पहिले गोल्बर्ट आइसल्यान्ड भनिन्थ्यो। सन् 1968मा बेलायतको अधीनबाट स्वतन्त्र भएको नाउरू विश्वकै सानो गणराज्य हो, जो मैले जानकारी गराइसकेको छु यहाँलाई। यहाँ कार्यकारी अधिकार राष्ट्रपतिमा रहनेछ। यो देशमा पोलिनेसियन जातिका मानिसहरूको बसोबास रहेको छ। नाउरन तथा अङ्ग्रेजी भाषाले यस देशमा सरकारी मान्यता प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू, अब हामी चौथो सानो देशको विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ। कृपया मैले फेरि पनि अनुरोध गरेँ, यो भिडियोलाई पुरा हेरिदिनुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला, सँगै आउने घन्टीलाई पनि थिचिदिनुहोला। चौथो सानो देशको सूचीमा रहेको छ टुभालु। यो देश प्रशान्त महासागर स्थित हावाई र अस्ट्रेलियाको बीचमा रहेको एक टापुको देश हो। चारवटा टापु मिलेर बनेको यो देशको जनसङ्ख्या जम्मा 12,000 रहेको छ। यो देशको क्षेत्रफल 26 वर्ग किलोमिटर रहेको छ। अस्ट्रेलियाभन्दा 2400 किलोमिटर पूर्व भूमध्य रेखाभन्दा दक्षिणतिर रहेको छ यो राष्ट्र। सन् 1979मा बेलायतबाट स्वतन्त्र भएको टुभालुको जनसङ्ख्या 12,000 लगभग रहेको छ। यस देशमा 18 सदस्यीय सांसद रहने व्यवस्था छ। तुवालुको राष्ट्र अध्यक्ष बेलायतकी महारानीले नियुक्त गर्ने प्रावधान रहेको छ। सरकार प्रमुखको जिम्मेवारी प्रधानमन्त्रीले सम्हाल्छन्। पोलिनेसियाका जातिका मानिसहरूको प्रभुत्व रहेको यस देशको सरकारी भाषा अङ्ग्रेजी हो। अब हामी विश्वको पाँचौं सानो देशको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। विश्वको पाँचौं सानो देशको सूचीमा रहेको सान मारिनोको क्षेत्रफल 61 वर्ग किलोमिटर र जनसङ्ख्या 30,000 रहेको छ। यो देश चारैतर्फबाट इटलीले घेरिएको छ। यो युरोपको सबैभन्दा प्राचीन गणराज्य मानिन्छ। यसको स्थापना इस्वीसम्म 301मा भएको बताइन्छ। चारैतिर इटलीले घेरिएको ओपेनियम पर्वत श्रृङ्खलाको काखमा रहेको यो देश सबैभन्दा पुरानो गणराज्य हो। एड्रियाटिक सागर तटबाट 10 किलोमिटर टाढा रहेको सान मेरिनोको राजधानीलाई सान मेरिनो नै भनिन्छ। रोमन भाषा बोलिने यो देशमा एउटा अनौठो राजनीतिक परम्परा के छ भने यहाँ दुईवटा राष्ट्रपति चुनिन्छ। यो देशलाई पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण देशको रूपमा देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो खबर यहाँहरूको बीचमा सम्प्रेषण गऱ्यौँ। कस्तो लाग्यो यहाँहरूलाई यो खबर? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँहरूले कस्ता किसिमका भिडियोहरू हामीबाट अपेक्षा गर्नुभएको छ त्यो विषयमा पनि कमेन्टमा लेखिदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै हामी यस्तै यस्तै भिडियोको साथमा फेरि पनि यहाँहरूको बिचमा उपस्थित हुने बाचासहित आजको यो भिडियोबाट हामी ओझेल पर्छौँ। नमस्कार।